छोरी अहिले के भयो, अहिले 7 वर्ष भयो, 8 वर्ष भएर उसले काम गरिरहेको छ। अहिले पनि पढाउने काम गरिरहेको छ। पढाउनेको 8 वर्ष भयो, एकदमै अहिले ऊ गरिरहेको छ। ऊ अहिले अब उसलाई हामीले छोडेर आइरहेको छौँ। अब कोही पनि छैन, ऊ एक्लै छ। तर उसको साथ परमेश्वरको जिम्मामा मैले छोडेर आइरहेको छु। अनि उसले परमेश्वरले नै विश्वास गर्छ। उसलाई औषधि चलाउनु पर्ने, औषधि पनि सबै बन्द भयो, के पनि चलाउँदैन। महिना महिना चलाउनु पनि त्यो 5000को एउटा सुईको 5000 पर्छ, त्यो सुई महिना महिना लाउनु पर्ने। हामीलाई अलिकति उसलाई गाह्रो यो सुई लाउनु डरेर हो कि हामीलाई मनमा कस्तो ल्याउँछ शैतानले भने यो औषधि नचलाएर हो कि, औषधि नचलाएर हो कि भन्ने हामीलाई जहिले पनि त्यस्तो हुन्थ्यो। हामीले चाहिँ अनि त्यो बिस्तारै बिस्तारै हामी औषधि ढिला गर्दा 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 अहिले औषधि सबै बन्दै भएछ। अनि फेरि उसलाई कब्जियत थियो, कब्जियतको औषधि हामीले यति खायो, यति खायो, उसले उसको जिउको भन्दा पनि बढी खायो। एक एक बोतल एकैचोटि खायो। डाक्टरको औषधि त एक एक बोतल एकैचोटि खान्थ्यो, केही पनि त्यो काम गर्दैन थियो। अनि वैद्यहरूको औषधि त्यस्तो आयुर्वेदिक औषधि ल्याउँथे, यो औषधि खायो, त्यो औषधि खाने, त्यो औषधि खाएर उसलाई अहिले उसले त्यो औषधि सौषधिबाट सबैबाट उसले बन्द छुटकारा भइसकेको छ। औषधिबाट सबै छुटकारा भइसकेको छ। परमेश्वर अनि औषधि के पनि खाँदैन, उसले वाक गर्छ, वचन सुन्छ, परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचन चाहिँ सुन्छ, कौसीमा घुम्छ। खालि परमेश्वरको वचन सबै थाहा छ उसलाई, परमेश्वरको सम्बन्धी। अब उसले वचन सुन्छ, घुम्छ, वचन सुन्छ, भन्छ। ऊ नेपालीबाट सुन्दैन, इङ्ग्लिसबाट सुन्छ, इङ्ग्लिस वचन सबै उसले सुन्छ। उसले ऊ वचन सुन्दै घुम्दै घुम्दै सुन्दै वाक गरेर उसको अहिले कब्जियतको औषधि पनि के पनि खाँदैन, यो उसको कुनै औषधि खाँदैन उसले। औषधि हस्पिटलको भनेको नामै नलियो भन्छ, एलर्जी हुन्छ कि हस्पिटलको नामै अलिकति अलिक गाह्रो भयो हामीलाई, कस्तो हुन्छ अलिकति गाह्रो भयो हस्पिटल जाउँ त भने, तर हस्पिटल उसलाई जानु मन लाग्दैन। हस्पिटल भनेको मलाई नामै नलियो भन्छ कि हामीसँग उसलाई हस्पिटलदेखि यति एलर्जी भयो कि, यति एलर्जी भयो कि अब त्यो टिचिङ हस्पिटल त हाम्रो घर जस्तो भएछ। घर म घरमा बसेर त्यहाँ चाहिँ घर जस्तै भएछ। 1-1.5 वर्ष टिचिङ हस्पिटलमा बसेको सबै चिनेछ डाक्टरले। पुष्पा डङ्गोल भनेर चाहिँ त्यहाँ हस्पिटललाई सोधे पनि नचिन्ने नर्सहरू कोही पनि छैन त्यहाँ। हामीलाई त त्यहाँ गयो। अनि लास्टमा हामीहरू त्यहाँ गएर के भयो, हामीलाई पहिला त अनि हामीलाई फ्री बेड मिलाइदिएको थियो कि अब दिनको कति हजार त हामीले त्यो ब्लड चेक मात्रै हुन्थ्यो। त्यो फ्री बेडमा राखेपछि त त्यो के पनि नचाहिने। त्यो डाक्टरहरूले के भने ल तपाईँहरू अब त्यो यो जान्नु पऱ्यो नि, त्यो जाँच्नु पऱ्यो नि भनेर चाहिँ नि हामीलाई चाहिँ अनि बिस्तारै बिस्तारै कन्ट्रोल पनि भयो। अनि त्यहाँबाट अब हस्पिटल त सबै राम्रो भयो। अनि हस्पिटल डिस्चार्ज गरेर जानु भने ल तपाईँहरू अब हस्पिटल जानु, अब घर जानु भने कि घर त जानु कसरी जानु, अनि यहाँ पाल छ त के गर्नु डाक्टर साहब भने घर जानु हुन्छ भने यहाँ बन्द छ, अब यसले कसरी बोल्छ त, बोल्न सक्दैन, बोल्नेमा थुन्नु पर्ने भयो, सधैँ थुने थुनेर हिँडेर बोलेर सक्छ त। या त फलामको उसको स्टिलको पाइप राखिरहेको छ। मैले पनि स्टिलको पाइप निकालिदिनु न सर डाक्टर साहब, भने मिल्दैन भन्छ, कसरी मिल्छ त भनेर सोधेँ। मैले मिटिङ हाल्न लगाइदिएँ, यो निकाल्न कसरी, यो त्यहाँ राखेर त म लान्न भने, यो यसरी लगाएर राखेर लग्यो भने त के भयो त, के म उनी भएन भने त यस्तो गर्नु यहाँ हस्पिटल राखेको के भयो, यत्रो वर्षसम्म हस्पिटल राखेको भनेपछि ल त्यस भए हामी मिटिङ बस्छौँ। मिटिङमा डाक्टरको मिटिङमा के भन्छ, तपाईँले 72 घन्टासम्म चाहिँ यो बच्चाको यो यसको चाहिँ यो बन्द गर्नु, हामी बन्द गरिदिन्छौँ, 72 घन्टासम्म उसले आफै सास फेर्न सक्यो भने हामी बन्द गरिदिन्छौँ भन्ने डाक्टरले। मैले प्रार्थना गरिरहेको छु कि ल ल हुन्छ डाक्टर साहब, ल 72 घन्टा उसले भनेपछि भने अब 72 घन्टा पुऱ्याउनु पऱ्यो नि बन्द गर्नलाई। अनि उसले ठ्याक्क बन्द गरेर गयो। ल 72 घन्टापछि हामीलाई खबर गर्नु। अनि अब त्यहाँबाट सुरु भयो। अब डिस्चार्ज त भनिरहेको छ, घर लैजाऊ लैजाऊ भनिरहेको छ हामीलाई। अनि 72 घन्टा पुऱ्याउनलाई 1 घन्टा 2 घन्टा गर्दा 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 कति कस्तो त्यो समयमा चाहिँ सबभन्दा ठुलो समय त्यो भयो कि 72 घन्टा कसरी पुऱ्याउने भन्ने भयो। 72 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा गर्दा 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 हामीले प्रार्थना गरिरहेको छ। मैले प्रार्थना, मलाई विश्वास छ कि यो बन्द हुन्छ भन्ने विश्वास थियो कि मैले अनि प्रार्थना गरिरहेको छ। 1 घन्टा गर्दा गर्दा 10 घन्टा 12 घन्टा 13 घन्टा गर्दा गर्दा 20 घन्टा 25 घन्टा, अब त्यो गर्दा गर्दा 40 घन्टा 50 घन्टा, 50 घन्टा पैसा अब बाँकी छ। अनि 60 घन्टा, अब त 12 घन्टा मात्रै बाँकी छ भन्ने हुन्छ कि हामीलाई, ओहो हौसला अब यति भयो भने त हुन्छ। अनि त्यहाँबाट 60, अनि ल 60, अनि 72, 70 घन्टा, अब त 2 घन्टा मात्रै बाँकी छ नि त हामीलाई त ओहो। अनि त्यो पनि भयो। अनि 72 घन्टा पुग्यो, त्यो पनि प्रार्थना 72 घन्टा पुग्यो। त्यही पनि एकछिन पख भने डाक्टरले 72 घन्टा पुग्यो भने मैले खबर गरेँ, ल 12 घन्टा पुग्यो नि डाक्टर साहब भने, परमेश्वर धन्यवाद, बन्द गर्नु पर्यो।
अनि 72 घन्टा पुग्यो भनेपछि ल ल त ल अब त्यसो भए भने त्यो 3-4 घन्टापछि आएर के पनि गर्नु नपर्ने रहेछ। त्यो के ठ्याक्क निकाल, अर्को ह्यान्डी प्लास नि, ह्यान्डी प्लास ट्याक्क दुइटा ह्यान्डी प्लास निकालेर ट्याक्क बन्द ल जाऊँ सिद्धियो। कस्तो काम गर्नु परमेश्वर, बन्द भयो त्यो, हुनै हुँदैन भनेको उसले। त्यो बन्द भयो। हामी आयौँ, घर आएर भयो, घर आएर अब त्यहाँ घर आएपछि उसको दिशा पिसाब हुँदैन थियो फेरि त्यहाँ भनेको ओहो यो समस्या फेरि त्यो त बाँकी छ अर्को समय उसको दिशा हुँदैन थियो, दिशाको लागि पिसाबको लागि ऊ प्याप हाल्नु पऱ्यो, युरिन प्याप हाल्नु पऱ्यो। युरिन प्याप हालेपछि उसको आउँथ्यो, नत्र युरिन प्याप गर्दा नर्सले गर्नुपर्ने, नर्सको काम त कसले गर्दाखेरि अब घरमा को जान्ने छ? अब उसले अब के नजाने पनि आफ्नो अब आमाको काम आयो, आमाले चाहिँ गर्थ्यो होइन। अनि आमाले गर्थ्यो बिस्तारै बिस्तारै त्यो प्रार्थना त हामी बहिनी राखेर बिस्तारै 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 त्यो युरिन काम उसले गर्थ्यो। अनि मैले टोइलेट लान्छु, अनि बिस्तारै सकेसम्म टोइलेट जाओस् भने टोइलेट चाहिँ लान्छु, टोइलेटमा भएन कि त्यहाँ लाने, उसले रुन्थ्यो, कति रुन्थ्यो रुन्थ्यो नि। अब त्यहाँ त्यस्तो गर्नुपर्ने भर्खरको 18-20 वर्षको है, अब त्यो अहिले अब युरिनमा ल्याएर पिसाब गर्नुपर्ने, अनि यो लान्थ्यो मैले, अनि हस्पिटल टोइलेट लान्थ्यो, कोठा र टोइलेटसँगै अनि लान्थ्यो। अनि ल्याएपछि टोइलेट लग्यो, म ऊ टोइलेटमा बसेँ, म यहाँ प्रार्थना गरेर बस्थेँ पिसाब होस् भनेर। परमेश्वरलाई म पिसाब गरेर अब पिसाब उसको पिसाब भएको त आवाज सुन्छौ नि होइन, परमेश्वर धन्यवाद दिन्थेँ पिसाब भएपछि भयो भनेर। अनि हुन्थ्यो। अनि त्यस्तो कहिले हुन्छ कहिले हुँदैन, भए नभएपछि फेरि आमा चाहिँलाई बोलाइदिनु पऱ्यो, आमा उसको मम्मीलाई बोलाइदिनु, ल भएन तिमीले गरिदियो भन्नु पऱ्यो। अनि लगेर सुत उसलाई अब त्यो गर्दा सुत्नु पऱ्यो, अनि त्यसको प्यान हाल्नु उसलाई राख्नु पऱ्यो, अनि त्यो उसले पिसाब प्यापबाट निकाल्छ, प्यापबाट यसो ठाउँमा यसो प्यापबाट यसो निकालेर ठाउँमा निकाल, अनि प्याप भएपछि फेरि उ गर्थ्यो। त्यसरी बिस्तारै बिस्तारै रिकभर हुँदै हुँदै आयो त्यो दिशा पनि, अनि हुँदै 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 आयो। त्यो भएपछि बिस्तारै उसको अनि प्रार्थना गरेर त्यो पनि भयो, पिसाब आफै हुने भयो त्यहाँ। अनि त्यहाँ जानु पऱ्यो, पिसाब आफै भयो। अनि दिशा पनि अब बेला बेला हुन्छ, दिशा चाहिँ औषधि त्यो कब्जियत चाहिँ औषधि खाएर भइ नै रहेछ। त्यो अलि थोरै गर्छु है। सक्यो। धन्यवाद।